मेन रेफ्री बस्ने लाइभ गरिरहेको छ।
चिज हो र म यति भन्दै आफ्नो
Hello hello hello, good morning सबैजनालाई नमस्ते धोकदिया। ल आज चाहिँ भेर्न सालो टक्क डाँडा गाउँतिर यात्रा भइरहेछ होइन। हामी किन डाँडा गाउँ जाँदैछौँ भन्दाखेरि मैले 11 वर्ष सङ्घर्ष गरेको पढेको श्री अमरज्योति माध्यमिक विद्यालय मालिका 3 डाँडा गाउँको आज 62औं वार्षिक उत्सव कार्यक्रममा उपस्थितको लागि हामी जाँदैछौँ होइन। प्रहर भलिबल पनि छ, हाम्रो औले गाइस पनि जानुभएको छ प्रहर भलिबलको होइन। साथीहरू गइसक्नुभयो, हामी चाहिँ अलि ढिला भयो। सो स्कुलमा नेट छ होइन, अहिले वाइफाई यसो कनेक्ट गर्न पाइयो भने प्रत्यक्ष लाइभ प्रसारण गर्नेछु होइन। यदि भएन भने, नेट भएन भने टक्क राति 8-9 बजीतिर डिपी मोटु भ्लग युट्युब च्यानलमा चाहिँ आउँछ है त आजको अपडेट। अमरज्योति माध्यमिक विद्यालयमा 62औं वार्षिक उत्सवको दिन के के भइरहेछ होइन, के हुँदैछ, स्पेसल्ली विदेशमा रहनुहुने साथीभाइहरूको लागि वार्षिक उत्सव चाहिँ अहिले म प्रसारण गर्ने प्रयास गर्नेछु है त। ल हामी अहिले बेबा आउन लाग्यो, आधी घन्टा लाग्छ डाँडामा पुग्न। ल गाइस फाइनल्ली आइपुग्यो डाँडा गाउँमा है। लाइन छैन रहेछ, सुनसान छ। अब भलिबल सुरु हुन लाग्छ। आइपुग्यो है डाँडा गाउँमा। ल गाइस भलिबल हुँदैछ चिलमा, भलिबलको फुल भिडियो आउँछ है भरे। गयो गयो सिटी बजिसक्यो। ल हालो है, ओइ लास्ट बेजत गरेस् केटा यार। ल है, ल है, यो केताल फालो यार।
मौलिक हकको धारा 31मा शिक्षा
ल है हाम्रो अमरज्योति माध्यमिक विद्यालयमा यो वक्तित्व कला भइरहेछ है
सम्बन्धी हकको व्यवस्था गरिएको छ।
चिलमा है। हामी थर्ड टाइम आइरहेको छ यता है। यता फेरि भाला हान्ने कार्यक्रम भइरहेछ है। 62औं वार्षिक कार्यक्रम हो यो हाम्रो भलिबल ग्राउन्ड।
अन्तमा आजको युगमा नङ र मस्तिष्कको जति सम्बन्ध छ त्यति नै मानव जीवनमा शिक्षाको महत्त्व छ।
ल है अमरज्योति माध्यमिक विद्यालयको 62औं वार्षिक उत्सवको दिन सेमी फाइनल पाटले भर्सेस डाँडा गाउँ।
जसको फाइदा जलचरे क्लब डाँडागाउँलाई 7मा 1 थप्रो 8 अङ्क ल्याउन सफल। जलचरे क्लब डाँडागाउँ प्रचलन भने बिडोसम्म जिरो क्लब ताले 11। 8मा 1 अङ्क थप्रो 9 अङ्क ल्याउन सफल भने बिडोसम्म जिरो क्लब ताले 11, 11-9। बलिबाट सुन्न सकेन जसको फाइदा बिडोसम्म जिरो क्लब तालेलाई 11मा 1 अङ्क थपेर 12 अङ्क ल्याउन सफल। बिडोसम्म जिरो क्लब ताले प्रबल भने जलचरे क्लब डाँडागाउँ 9, 12-9। उत्तर आउँदैछ बिडोसम्म जिरो क्लब तालेबाट 12मा 1 अङ्क थपेर।
फजुल खर्च गर्ने गरेको देखिन्छ। सभापति महोदय, त्यस्तो प्रकारको व्यवहारले कसरी
मिलन बुढाको वक्तित्व कला है,
शैक्षिक स्तरमा सुधार आउन सक्छ त? तसर्थ भविष्यमा मिठो प्रतिफल पाउनका लागि, तसर्थ भविष्यमा मिठो प्रतिफल पाउनका लागि अहिलेदेखि नै बालबालिकालाई सही ठाउँमा लगानी गर्ने गरौँ। सभापति महोदय, आजका बालबालिका भोलिका कर्णधार र दक्ष जनशक्ति हुन्। उनीहरूमाथि आवश्यकता अनुसार लगानी गर्न सकेमा भोलि गएर डाक्टर, पाइलट, इन्जिनियर, कर्मचारी, शिक्षक बन्न सक्दछन्। तसर्थ उनीहरूलाई चाहिने आवश्यक सामग्री जुटाउनु पर्ने दायित्व र कर्तव्य अभिभावकको रहन्छ। उनीहरूलाई बालबालिकाहरूलाई स्वच्छ पोषणयुक्त खाना स्वच्छ वातावरण प्रदान गर्नु अभिभावकको दायित्व र कर्तव्य हो। पोषणयुक्त र स्वच्छ वातावरणले अतिथिगत साथै यसैपछि कला प्रतियोगिताका एउटा हातमा कलम र अर्को हातमा कपी समाई निष्पक्ष रूपमा निर्णय लिन खटिनुभएका निर्णायक मण्डल
वक्तित्व कला प्रतिस्पर्धा छ है हाम्रो।
र विभिन्न विद्यालयबाट पाल्नुभएका जिम्मेवार प्रधानाध्यापक र शिक्षक शिक्षिकाज्यू र मसँगै प्रतिस्पर्धा गराउनुभएका प्रतियोगी साथी र अप्रतियोगी सहपाठी मित्रहरू र प्राङ्गणमा चित्रकला प्रतियोगितालाई ढटेका पूर्वक सुन्नुहुने श्रोतागणहरूमा स्वीकार्नुहोस्।
लाइभ गर्दाखेरि नेटै चल्दैन है, पुरै भिडियो खिच्दाखेरि स्पेसले भ्याउँदैन, त्यसको लागि सरी है।
म श्री अमरज्योति माध्यमिक विद्यालय मालिका गाउँपालिका 3 डाँडागाउँ म्याग्दी कक्षा 8 मा अध्ययनरत छात्रा प्रीति पटेलको तर्फबाट न्यानो न्यानो नमन।
सबैको छोटो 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 एउटा बुढेसकालको सम्झनाको लागि एउटा बनाएको छु यो भिडियो।
सर्वप्रथम त आजको यस
वास्तवमा भन्ने हो भने विद्या बिना जीवनलाई सरलतापूर्ण र सभ्य बनाउन सकिँदैन।
हेलो सर, कता हो सर?
विद्या बिना जीवन पानी बिनाको माछा जस्तै हुन्छ। पानी बिना माछा बाँच्न सक्दैन।
हो हो दियो है केटाले।
अतिथि लगायतका अतिथिगणहरूलाई स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
हाँचा हाँचा हाँचा।
उत्सवको अवसर
ल है, खसी उठाउन आइराख्नु भएको छ हाम्रो कितिनको ग्याङहरू है,
आफूलाई गौरवशाली ठानेको छु।
पातले र कितिनीको ग्याङहरू आउनु भएको छ।
आफ्नो भनाइ विद्याभन्दा धन ठुलो भन्ने
ल आज चाहिँ खसी पात्ला जान्छ कि कितिनी जान्छ है, बेस्ट अफ 5 अब फाइनल म्याच हुन्छ, भरे बेलुकी आउँछ टप
युग हो। धन बिना मानिस एकपल्ट पनि अघि बढ्न सक्दैन। धन छ त सबै छ, मित्रहरू छन्, तर धन छैन भने कसैले पनि साथ दिन सक्दैन, तर कसैले पनि साथ दिन सक्दैन।
है त।
तसर्थ छन् यदि सबै तेरी, छैनन् यदि सबै तेरी। धन सम्पत्ति भए सबै राम्रो हुन्छ, धन सम्पत्ति भएन भने सबै बिग्रन्छ, दुःख पाइन्छ। धन छैन भने मानिसले विद्या पनि आर्जन गर्न सक्दैन। भोक प्यास लाग्यो भने मानिसलाई धन नै चाहिन्छ, पैसा नै चाहिन्छ। त्यति बेला ज्ञान र विज्ञानको सूत्र खाएर कसैको भोक मेटि।
रमाइलो भइरहेछ है। म चाहिँ यहाँ मेन रेफ्री बस्नेपट्टि लाइभ गरिरहेको छु, टक्क सल
धन मानिसका लागि अति आवश्यक चिज हो र म यति भन्दा आफ्नो भनाइ गर्छु। धन्यवाद।
है त।
धन्यवाद विद्यार्थी बहिनी सुनिता पटेललाई।
फुल भिडियो भरे 8 बजे आउँछ है गाइस। ल।
फेरि पक्षबाट आफ्नो
रूपलाई धनभन्दा त कैयौँ गुणा शिक्षा नै असल लाग्छ मलाई, धनभन्दा त कैयौँ गुणा शिक्षा नै असल लाग्छ मलाई। धन्यवाद आजको यस गौरवान्वित कार्यक्रम सञ्चालक सरज्यूलाई। ड्यासमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, एउटा हातमा कलम र एउटा हातमा कापीले निष्पक्ष भएर दुधको दुध र पानीको पानी छुट्याउनु बस्नुभएका निर्णायक मण्डलज्यू, समय निर्धारकज्यू, आज हाम्रो विद्यालयको 62औं वार्षिक अवसरको वार्षिक उत्सवको सुनौलो अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएको र त्यस कार्यक्रममा आफ्ना विद्यार्थीहरूलाई सहभागी बनाइ पाल्नुभएका आदरणीय गुरुवर्गहरू र मसँगै बादुवा प्रतियोगितामा भाग लिई प्रतिस्पर्धा गर्ने प्रतियोगी साथीहरू र प्राङ्गणमा बसी ध्यानपूर्वक वक्ताहरूको मन्तव्य सुन्नुहुने श्रोतागण, आज म कक्षा 10मा अध्ययनरत छात्रा रेजिना बुढाको तर्फबाट र यस श्री अमरज्योति माविको तर्फबाट म धनभन्दा विद्या नै ठुलो हुन्छ भन्ने विषयको पक्षबाट आफ्नो भनाइ राख्न गइरहेको छु। कृपया स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। सर्वप्रथम त शिक्षा भनेको कुनै पनि व्यक्तिको अन्तर्मनमा लुकाइरहेको क्षमतालाई बाहिर ल्याउनु र समयक्रमसँगै विकास गर्नुलाई शिक्षा भनिन्छ भने धन भनेको विलासी तुच्छ वस्तु, एकछिनको लागि भौतिक सुख प्रदान गर्ने वस्तु हो। विद्याले नै मानिसलाई जीवनमा खुसी र सम्मानित बनाउँछ। पाब्लो पिकासो नामक विलक्षण प्रतिभाशाली व्यक्ति 20औं शताब्दीको सबैभन्दा मान्य र सर्वाधिक कलाकार बने। यो उनमा भएको कलाको कारणले गर्दा हो। युद्ध भइरहेको बेलामा बन्दुकभन्दा पनि कलम र कुची।
अमरज्योतिको इच्छा संस्कार युक्त गुणस्तरीय शिक्षा। श्री अमरज्योति माध्यमिक विद्यालय, मालिका गाउँपालिका 3, डाँडा गाउँ, म्याग्दी 62औं वार्षिक उत्सव तथा अभिभावक दिवस उद्घाटन भएको जानकारी गराउँदछु।
धन्यवाद आजका प्रमुख अतिथि मालिका गाउँपालिका उपाध्यक्ष लक्ष्मी देवी घरतीज्यूलाई। त्यसै गरी सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनको लागि यसै विद्यालयका प्रधान अध्यापक श्रद्धेय गुरु थमबहादुर पुनलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सहकर्मी मित्र उमेश कँडेलज्यूलाई। हाम्रो यो 62औं वार्षिक उत्सव तथा अभिभावक दिवसका आजको सभानायकज्यू, त्यस्तै गरेर ड्यासमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, यस प्राङ्गणमा उपस्थित हुनुहुने जो हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर आउनुभएका सम्पूर्ण बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरू, खेलाडी साथीहरू, त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, म थमबहादुर पुन एवं हाम्रो अमरज्योति माध्यमिक विद्यालयको तर्फबाट हार्दिक नमस्कार। हामी आज असाध्यै यो गौरवान्वित कार्यक्रममा सहभागी छौँ। यति बेला हाम्रो अमरज्योति माध्यमिक विद्यालय 62औं वर्षमा अगाडि बढिरहेको छ। यो कालखण्डमा विविध प्रकृतिका आरोह अवरोहका साथ यहाँ ल्याइ पुर्याउनु हुने आम सरोकारवालाहरू, त्यस्तै गरेर हाम्रा अभिभावकहरू, विद्यार्थीहरू, यहाँ योगदान पुर्याउने तमाम तमाम महानुभावहरू जसले आज हामी यहाँ आइपुगेका छौँ। यसमा अमरज्योति माध्यमिक विद्यालय अत्यन्तै गौरवान्वित छ र ऋणी पनि छ। यति बेला आम जनसमुदायहरू, आम चाहिँ अभिभावकहरूले हाम्रो विद्यालयलाई माथि उठाउनको निम्ति हर बखत हर क्षण विद्यालयको विषयमा सोचिदिनु भएको छ। विद्यालयको बारेमा कुनै न कुनै योगदान दिनुभएको छ र न त आज यहाँ आइपुगेका छौँ र अझै पनि यो विद्यालयलाई थप शैक्षिक सुधारको निम्ति, भौतिक सुधारको निम्ति र हामी यो अमरज्योति माध्यमिक विद्यालयले राखेको अमरज्योतिको इच्छा, गुणस्तरीय शैक्षिक संस्कारयुक्त शिक्षा इच्छा भन्ने जुन एउटा नारा छ, यसलाई साकार पार्नको निम्ति यति बेला देश विदेशमा रहनु हुने आम चन्दादाता, त्यस्तै गरेर यहाँ अभिभावकहरूको साथ छ, सहयोग छ, समर्थन छ। आम हाम्रो विद्यालयको तर्फदेखि अत्यन्तै धन्यवाद, त्यस्तै स्वागत आभार व्यक्त गर्दै म कार्यक्रमलाई थप अगाडि बढाउनको लागि यो माइक्रोफोन हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई दिँदै म यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यस विद्यालयका प्रधान अध्यापक धमबहादुर पुनलाई उहाँले सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत दिएर स्वागत गरेर गइसक्नु भएको छ। त्यस्तै गरी हाम्रो कार्यक्रमको सफलताको शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि मालिका गाउँपालिका शिक्षा शाखाका प्रमुख।
त्यसै गरी विशिष्ट अतिथि मालिका गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत आदरणीय हरिश्चन्द्र ढकालज्यू, अतिथिगणहरू, छिमेकी विद्यालयका प्रज्यूहरू, त्यसै गरी जनप्रतिनिधिज्यूहरू र यत्र तत्र सर्वत्र रहनुभएका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मैले एकमुष्ट न्यानो अभिवादन व्यक्त गरेँ।
लाइभ हो सर, नेट त चल्दै चलेन यार। मैले त पुरै रेकर्ड गरेको छु। रेकर्ड गर भनेको क्लियर आउँछ के।
आज हामी वार्षिक उत्सवको यो बृहत समारोहमा छौँ, गौरवमय कार्यक्रममा छौँ। वार्षिक उत्सव भन्दा बित्तिकै हामीले के बुझ्नुपर्छ भने एउटा विद्यालय अथवा विद्यार्थी भाइ बहिनीहरूले वर्षभरि गरेका क्रियाकलापहरू यस खुला मञ्च, यस खुला मास मार्फत चाहिँ प्रस्तुत गर्ने, व्यक्त गर्ने, सार्वजनिक सुनाइ गर्ने आजका कार्यक्रमहरू वार्षिक उत्सवमा प्रदर्शन। अमरज्योति माध्यमिक विद्यालयले विगतको 4-5 दिन अगाडिदेखि नै वार्षिक उत्सवका सब उपक्रियाकलापहरू गर्दै आइरहेको छ, जसमा चाहिँ तहगत रूपमा कक्षा 1, 3, 4, 5, 7 र 9, 10 का विद्यार्थी भाइ बहिनीहरू विभिन्न कार्यक्रममा सहभागी हुनुभयो। कोही उत्तीर्ण हुनुभयो होला, कोही चाहिँ के कोही सफल हुनुभयो, कोही असफल हुनुभयो। त्यसो हुँदाखेरि सफल हुने विद्यार्थीहरूलाई मेरो तर्फबाट एकदम धन्यवाद र चाहिँ जुन कार्यक्रममा सहभागी भएर चाहिँ थोरै ब्याक हुनुभएको साथीहरूलाई हौसला स्वरूप चाहिँ पुनः अर्को कार्यक्रममा चाहिँ सहभागी हुनुहोला भन्ने मेरो अपेक्षा हो। मैले चाहिँ यहाँ विद्यालयको स्टेक होल्डर अन्तर्गत चाहिँ विद्यार्थी, अभिभावक र चाहिँ समुदाय रहने हुनाले चाहिँ मैले थोरै प्यारेन्ट्सज्यूहरूलाई मेरो अनुरोध के रहन्छ भने, अभिभावकज्यूहरूलाई मेरो अनुरोध के रहन्छ भने, हाम्रो यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ र चाहिँ कमसेकम विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घरमा पुगिसकेपछि विद्यालयले दिएको गृह कार्य र उसका चाहिँ पर्सनल आचार संहिताका कुराहरू कतिको चाहिँ पालना गरेको छ कि छैन भन्ने कुराहरू घरमा चाहिँ अभिभावकज्यूहरूले एकदम राम्रोसँग चाहिँ केलाएर आफ्नो विद्यार्थी भाइ बहिनीहरूको उन्नति, प्रगति र अनुशासित तरिकाले अगाडि बढाउनको लागि चाहिँ अभिभावकज्यूहरूले चाहिँ घरमा एकदम चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ लागि पर्नुहुनेछ भन्ने मेरो एउटा अपेक्षा हो। र विद्यार्थी भाइ बहिनीहरूको लागि स्पेसल्ली कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूको लागि अब नजिकै आउँदै गरेको एससी परीक्षा चैत्र 7 गतेबाट सुरु हुँदैछ। त्यसमा चाहिँ सबै विषयलाई उत्तिकै महत्त्व राखेर चाहिँ पढाइको अध्ययनलाई, पढाइको गुणस्तरलाई अझै अगाडि बढाउनु हुनेछ भन्ने मालिका गाउँपालिकाको अपेक्षा पनि हो। त्यसै गरी विद्यालयका शिक्षक गुरुवर्गहरूलाई चाहिँ मेरो थोरै एउटा के रहन्छ भने पाठ्यक्रमले तोकेका विस्तृत तालिकामा रहेका कुराहरूलाई निर्देश गरेर चाहिँ गुरुवर्गहरूले पढाइरहनु भएको छ। यस पढाइलाई अझै कन्टिन्यू गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि छ। र चाहिँ आजको यस कार्यक्रम सभ्य र भव्य रूपले चाहिँ समापन होस् भन्न चाहन्छु। करिब 2:30 पनि भइसकेको छ। यो विद्यालयको थुप्रै कार्यक्रमहरू आउनुहोला। म धेरै नबोलिकन सम्पूर्णले यस कार्यक्रमको सभ्य र भव्य शुभकामना राख्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद मालिका गाउँपालिका शिक्षा प्रमुख शिक्षा अधिकृत अशोक रिजाल सरलाई। उहाँले छोटो तर धेरै मिठो मन्तव्य शुभकामना सहित राखेर गइसक्नु भएको छ। उहाँले विद्यार्थी भाइ बहिनीहरूलाई सही आचार संहिता पालना गर्न साथै अभिभावकज्यूहरूले पनि विद्यार्थी भाइ बहिनीहरूका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्दै शैक्षिक लगानी चाहिँ गर्नको लागि अनुरोध गर्दै बिदा लिएर गइसक्नु भएको छ। अब फेरि हामी ढिला नगरिकन हाम्रो चाहिँ कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। तसर्थ हामी अब प्रौढ भलिबलको फाइनल खेल सञ्चालन गर्न लागिरहेका छौँ, जसमा फर्स्ट एम्पायरको लागि यसै विद्यालयका शिक्षक श्री तुलप्रसाद पुन र सेकेन्ड एम्पायरका लागि समाजसेवी तथा खेलप्रेमी गमप्रसाद रोकाज्यूलाई आफ्नो भूमिका निर्वाह गरिदिन हार्दिक अनुरोध गर्दै सम्पूर्ण खेलाडी साथीहरूलाई खेल मैदानभित्र उपस्थित भइदिन पनि अनुरोध गर्दछौँ। र सेकेन्ड एम्पायरमा गमप्रसाद रोकालाई
यतै छैन रे त्यो मान्छे नास्ता खानु गएको।
खेल सञ्चालन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि मालिका गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत हरिश्चन्द्र ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि मालिका गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्रद्धेय दाजु मोतीप्रसाद बुढाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि मालिका गाउँपालिका शिक्षा शाखा प्रमुख अशोक रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि मालिका गाउँपालिका स्वास्थ्य संयोजक राजेश थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि मालिका गाउँपालिका वडा नम्बर 3 का जनप्रतिनिधिहरू कुलबहादुर बुढाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनप्रतिनिधि देवी पटेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनप्रतिनिधि भीमबहादुर पटेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनप्रतिनिधि भीमसरी पुनलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि डाँडागाउँ स्वास्थ्य इकाइ संयोजक मिलन कुमारी बुढाथोकीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि मालिका गाउँपालिका वार्ड नम्बर 3 स्वास्थ्य इकाइ अयव प्रभात गौतमज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि मालिका गाउँपालिका वडा नम्बर 3 वडा सचिव विपिन अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि भुपू वडा अध्यक्ष श्रद्धेय दाजु हेमबहादुर पुनलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष विष्णु बुढाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्ष दलबहादुर घरतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि वडा नम्बर 3 मा सञ्चालित खानेपानी नेवा संस्थाका प्रतिनिधि ज्ञानबहादुर राणा सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गोरक्षी आधारभूत विद्यालय लुक्सीपार पात्लेका प्रधान अध्यापक श्रद्धेय गुरु हेमबहादुर बुढाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मिलिजुली आमा समूह किटिनीका प्रतिनिधि अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अध्यक्ष आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यता पनि
त्यस्तै गरी सृजनशील आमा समूहको अध्यक्ष अर्थात् प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जनसारा युवा क्लब डाँडागाउँका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विद्या ज्योति आबी सेउलुङका शिक्षक प्रतिनिधि तथा यसै विद्यालयका चन्दादाता लक्ष्मी सापकोटाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सङ्गम म्याग्दीका कर्मचारी प्रतीक्षा बुढाथोकीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने सम्पूर्ण खेलाडीज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, त्यस्तै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो स्थानमा अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग समय एकदमै कम हुँदै गइरहेको छ, तसर्थ म कार्यक्रमलाई एकदमै ढिला नगरिकन अगाडि बढाउने चाहिँ अनुमति चाहन्छु। आजको यस 62औं वार्षिक उत्सव तथा अभिभावक दिवसको समुद्घाटन गरिदिनुको लागि हाम्रो ब्यानरमा लेखिएका अक्षरहरू वाचन गरी आजको यस विद्यालयको 62औं वार्षिक उत्सवलाई समुद्घाटन गरिदिनुको लागि आजको कार्यक्रमका प्रमुख अतिथि मालिका गाउँपालिका उपाध्यक्ष लक्ष्मी देवी घरतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नृत्यको पुरस्कार प्रायोजन, त्यसै गरी प्रकाश पुन मङ्गला गाउँपालिका मर्नेवनबाट रु 1000, नगेन्द्र पुन मालिका गाउँपालिका 3 औलाबाट रु 2500, भीमबहादुर पुन मालिका गाउँपालिका 3 औला हाल दुबईबाट रु 3000, मन्जु बुढा भोपु शिक्षक मालिका गाउँपालिका 3 सराक्तीबाट रु 2500, परवेश विक पूर्व विद्यार्थी मालिका गाउँपालिका 3 डाँडागाउँ हाल दुबईबाट रु 5000, इन्द्र पटेल मालिका गाउँपालिका 3 इग्रे हाल कटारबाट रु 2000, जोगलाल पुन मालिका गाउँपालिका 3 ढिग्रबाङ हाल मलेसियाबाट रु 2100, हेमेन्द्र पुन मालिका गाउँपालिका 3 ढिग्रबाङ हाल रोमानियाबाट रु 5000, सबिना घटाने मालिका गाउँपालिका 3 किटिनी हाल मलेसियाबाट रु 5000, बसन्ती बुढाथोकी मालिका गाउँपालिका 3 सानो घरपटबाट रु 3000, ओमबहादुर घटाने मालिका गाउँपालिका 3 सानो घरपटबाट रु 2000, मुना पुन पूर्व विद्यार्थी हाल पर्वत नगद रु 10,505, खिम पुन तल्लाडाबाट रु 6500, धनमाया पटेल मालिका गाउँपालिका 3 इग्रे जनज्योति आधारभूत विद्यालय हाल रु 1000, केशबहादुर रोका मालिका गाउँपालिका 3 पातले हाल मलेसियाबाट रु 5000, नगेन्द्र केसी मालिका गाउँपालिका 3 सेउलुङ हाल दक्षिण कोरियाबाट रु 5000, दीपक पुन मालिका गाउँपालिका 3 औलाबाट रु 5000, विनोद बुढा मालिका गाउँपालिका 3 सराग्दी हाल साउदीबाट रु 5000, अमृत सापकोटा मालिका गाउँपालिका 6 दरबाङ हिमाल होटेलबाट रु 2500, बगबहादुर पुन औलाबाट रु 5500, विशाल बुढाथोकी डाँडागाउँ हाल अस्ट्रेलियाबाट रु 10,000, यमुना पटेल किटेनी हाल कटारबाट रु 7500। त्यस्तै गरी रेणुका पौडेल मालिका गाउँपालिका 7 भीम पूर्व विद्यार्थी हाल भीम रु 3000, बालकृष्ण पौडेल मालिका गाउँपालिका 3 किटेनी हाल कतारबाट रु 5000, जोगलाल बुढा मालिका गाउँपालिका 3 डाँडागाउँ हाल मलेसियाबाट रु 3000, दिलबहादुर जैसी मालिका गाउँपालिका 3 दिही हाल जापानबाट रु 6000, लोकबहादुर खत्री मालिका गाउँपालिका 3 किटेनी हाल कतारबाट रु 3000, एम प्रसाद पुन मालिका गाउँपालिका 4 ओखरबोट हाल जापानबाट रु 10,500। लक्ष्मी सापकोटा मालिका गाउँपालिका 3 स्याउलुङबाट 3000 बराबरको स्टेसनरी सामग्री। रामो रिजाल मालिका स्टेसनरी तथा फोटो स्टुडियो दरबाङबाट एक थान भाला। भीमबहादुर बुढा पूर्व शिक्षक मालिका गाउँपालिका 4 फुलबारीबाट रु 10,000। निष्ठा श्रीपाली पूर्व विद्यार्थी मालिका गाउँपालिका 3 डाँडागाउँ हाल जापानबाट रु 5,000। मायामती पुन औल रु 5,555 सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगदाताहरूलाई पुनः एकपटक जोरदार तालीले यसलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र खेल सञ्चालन हुन लागिरहेको छ। लाइन म्याचको लागि विद्यार्थी भाइहरू कृपया तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछौँ। साथै पानीको लागि पनि विद्यार्थी भाइ बहिनीहरू पानीको व्यवस्थापन गरिदिनुको लागि पनि अनुरोध गर्दछौँ।
ल यो फोटोसुट कार्यक्रम भइरहेछ है हाम्रो प्राउड भलिबलको ग्याङहरूको होइन। ल मेरो चाहिँ फुल्ली लाइभ है गाइज। ल आइरहेछ, फाइनल खेल सुरु हुन लाग्यो होइन, फोटो खिच्ने कार्यक्रम भइरहेछ। ल ए
अमरज्योति माध्यमिक विद्यालय मालिका 3 डाँडागाउँले
ल ल ल है तातिरहेछ है ल ल है तातिरहेछ है पाल्ले गाइस। ल
वीरगन्जी लामा समूह डाँडागाउँको तर्फबाट आउँदैछ। त्यसै गरी
आज माघ 20 है लास्ट दिन, आज माहौल तातिरहेछ एकदम। ल है ल है तातिरहेछ है पाल्ले गाइस। ल है
छात्रवृत्ति हामी यसको तर्फबाट तयारी अवस्थामा रहनेछौँ।
हाम्रो जुमा दाजुको स्पेसल जाँदैछ नि त आज।
म विद्यार्थी भाइ बहिनीहरूको नाम लेख्न चाहन्छु। उक्त छात्रवृत्ति स्वयं आफै लक्ष्मी सापकोटालाई विद्यार्थी भाइ बहिनीहरूलाई हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
नगेन आएर भाउजूले किन
जसमा
आयो आयो मामे, ओ मामे, ओ भाले कताको, भाले भाले कताको, ओ खसी खसी कताको। ल खसी आयो